नारायण राम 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 सबलाई नमस्कार।
हाम्रो पनि सबलाई नमस्कार।
दर्शकवृन्द नमस्कार। हाम्रो संस्कृति हाम्रो पहिचान, यसै मूल नाराका साथ भजन घरले हरेक समय हजुरहरूलाई यस्तै यस्तै भजनहरू देखाउँदै र सुनाउँदै आइरहेको छ। आज पनि हामीहरूको माझमा यस्तो राम्रो टिम हुनुहुन्छ जसको भजन हामीले पहिला पनि हेरिरहेकै छौँ र फेरि पनि हजुरहरूको माया र ममताले फेरि पनि हजुरहरूको माझ ल्याउन गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ तारकेश्वर 3 पिप्लेका भजन समूह भुवनेश्वरी खैजडी भजन समूह र यहाँका गुरु हुनुहुन्छ विष्णु प्रसाद घिमिरेज्यू। बुवालाई स्वागत गर्दै आफ्नो भजन सुरुवात गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म विष्णु प्रसाद घिमिरे, तारकेश्वर नगरपालिका 3 भुवनेश्वरी खैजडी भजन समूहबाट गोलढुङ्गा 4 दुक्रुङ पानी भजन घरमा उपस्थिति भएको छु। मेरो भजन दुई चारवटा के कस्तो हुन्छ हजुरहरूले कमेन्ट लाइक गरिदिनु होला र देश विदेश पुर्याइदिनु होला भन्दै म अब चारवटा भजन भन्छु।
पस्किन चाहन्छु।
ओम मङ्गलम भगवान विष्णु मङ्गलो गरुडो ध्वजा मङ्गलो पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। नारायण हे राम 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 जय गुरु गणेश।
हे सबले भन जय गुरु गणेश।
भन्दै गुरु गणपतिलाई मनले सम्झिँदै अब उनैको भाइ कुमारको नारायण हे राम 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 दोस्रा ल्याउला नाम। भन्दै आत्मकी भगवती सरस्वती माई हृदयमा बास गर भक्त जनलाई। नारायण हे राम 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 कण्ठ खोलाइदेऊ।
हे हाम्रो पनि कण्ठ खोलाइदेऊ।
भन्दै अब म भगवानका लीलाहरू, यी भगवानको लीला दुई चारवटा भन्छु। हे राम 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 नारायण हे हरि कृष्ण चलितिर।
हे कृष्ण चलितिर।
कृष्णले गाउनुभयो, राधाले नाच्नुभयो, सारा जीवात्मा स्वर्गदेखि भगवान अप्सराहरू पनि आउनुभयो, कैलाशपति भोलानाथ पनि आउनुभयो। नारायण ए हरि हाम्रो कीर्तनमा हाम्रो कीर्तनमा आउनुभयो, कृष्णले गाउनुभयो मुरली बजाएर, राधा नाच्नुभयो। अनि त्यो पापी कंसासुरले आफ्नो भानिज मार्नको निम्तिमा एउटा अत्तो बनाएर आफ्नो मन्त्री अक्रोधलाई नारायण हे राम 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 लिन पठायो। अनि लिन पठाएर त्यो अग्रज गएर हे कृष्ण बलराम तिमीलाई मामाको निम्ता छ अरे, भोलि धनु यज्ञ छ अरे, भान्जा नभई हुँदैन भनेर यो चिठी पठाएको छ। ए कृष्ण नारायण ए कृष्ण कसो गर्ने हो भनिसकेपछि भगवान ओहो आज मेरो मामाको कताबाट घैँटामा घाम लागेछ, काट्छु भन्थे मार्छु भन्थे अकासुर बकासुर अरिष्टासुर सारा पठाए, आज कताबाट घाम लागेछ भनेर त्यसै बेला कठैभरि दैव हरि दैव के लाग्छ र नारायण हे राम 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 साहित्य गर्नुभयो।
हो त नि हजुर हो। त्यति बेला
जब साहित्य गर्नुभयो र आउनुभयो अनि अक्रुतलाई लिएर अलिकति अगाडि बढ्नुभयो। एउटा कुकर्मी धोबिनीले लुगा धोइरहेकी रहेछ। ए धोबिनी आमै, म त अब नाङ्गै आएको गाई गोठालो थिएँ, मलाई त्यो कपडा मलाई दिनुहोस् भन्या त। ए कृष्ण नारायण ए हरि हरि तिमीलाई सुहाउँदैन।
तिमीलाई सुहाउँदैन।
नारायण भनेर भनिसकेपछि अनि अब जाने भनेर अग्रजलाई अगाडि लाएर अगाडि अलि बढ्नु भएको थियो। एउटा मालतीले नारायण ए मेरो हरि माला गाँसेर माला गाँसिरहेकी छन्। ओखो, आज मैले कंसलाई स्वागत गर्न भनेर गाँसेको माला त आज मेरो भाग्यले काँडा भगवान कृष्ण परमात्मालाई भेट्टाएँ। ए कृष्ण नारायण ए हरि लौ लौ छानेर। अनि त्यो फुलको माला लगाउनु भयो। अनि अलिकति अगाडि बढ्नु भयो र अगाडि बढ्दै जानुहुन्थ्यो। अनि त्यो एउटा कुबिचा भन्ने बुढीले नारायण ए मेरो हरि चन्दन घोटेर ओखो चन्दन ए कुबिचा आमै मलाई चन्दन लगाइदिनुहोस् भने त ती श्री कृष्ण 7 वर्षकालाई यति के बाउला थियो, चन्दन लाउनै पुगेनन् बुढीले त।
हुन्छ हुन्छ।
हो त नि।
अब के गर्ने? अनि भगवान कृष्णले चुल्ठामा समातेर नारायण ए मेरो हरि झड्कार दिनुभयो। झड्कार दिनुभयो। अनि ती नानी कुबिचा ती बुढी आमै त 16 वर्षकी भइन्। अनिखेरि ल अब हे के परमात्मा कृष्ण परमात्मा आज मेरै छपरीमा भोजन गर्न जाउनु भनेको थियो, होइन आज त म मामाको निम्तामा जान लागेको भनेर अलि अगाडि बढ्दै जानुभयो र जाँदा जाँदा त्यो कंसको दरबार अगाडि गेटमा त 12,000 बल भएको हात्ती बसिरहेको रहेछ। नारायण हे राम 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 देखे झलकै। जब देख्नुभयो अनि के भन्छ त्यो 12,000 बल भएको हात्ती भने नि यहाँ कृष्ण बलराम आउँछ जसो तसो मार्नु पर्छ भनेको थियो। अनि भगवान कृष्ण परमात्माले सुँडमा समाउनु भयो, बलरामले पुच्छारमा समातेर नारायण ए हरि लागे घुमाउन। अनि हात्तीलाई मारिदिनु भयो। अनि त्यहाँ द्वारबाट हात्तीका बलिरथारा रगत बगे। अनि भित्र जानुभएको थियो यसो मुष्टिक र एउटा दानव भनी दुईजना बसिरहेका छन्। ओहो यहाँ त जो आयो नि कृष्ण बलराम आउँछ मार्नु भनेको थियो हामीलाई त कंसले भनेर भनिसकेपछि अनि तिनले त यसो विचार गर्नुभयो, या यो के हो कंस राजा त बौला चाहिँ क्या, यत्रा बालकलाई किन चाहियो पलमान, किन चाहिन्छ पहलवान, किन चाहियो त्यस्तो शक्तिशाली मान्छे किन चाहियो भनेर त्यसै बेला अवसरमा नारायण ए मेरो हरि आकाशवाणी हो।
आकाशवाणी।
अनि आकाशवाणी भयो। अझै अगाडि बढ्दै जानुभयो, यिनीहरूलाई के चाहियो तिनीहरूलाई दुईजनालाई मारिदिनु भयो। कंसलाई अनिखेरि गएर ए मामा कता हो यो धनु यज्ञ भनेको भनेर आफ्नो मामा कंसलाई त यसो कृष्ण बलरामले सोध्नु भएको त कृष्ण कंस राजा त किन होला? नारायण ए मेरो हरि बोल्दै बोल्दैन
किन होला बोल्दै बोल्दैन।
अनि बोल्दै बोलेन। भगवान बलरामले हलोले तान्नुभयो, मुसलले हानेर मामालाई मारिदिनु भयो। अनिखेरि उनका छोरीहरू नारायण ए हरि गर्छन् बिलौना।
त्यसै बेला गर्छन् बिलौना।
अब भन्दै म अब भगवानका लीला दुई चाडा जो भनियो यो गोलढुङ्गा चार यो जरङ के डुक्रुङ पानीको भजन घरमा आएर अनिखेरि अब भगवानको लीला भन्दै भन्दै जाँदाखेरि सारा दाजुभाइ इष्टमित्र यहाँका संयोजकहरूले पनि सारा रमाइलो मानिदिनु होला भन्दै म आजलाई नारायण ए हरि बिदा दिनुहोस्।
ए हामीलाई पनि बिदा दिनुहोस्।
बिदा त दिनुहोस् भन्दै त्यति छोड्न पनि अलि मिल्दैन। अब एकजना मेरो यहाँ उमा बहिनीलाई पनि दुई चाडा भनिदिनुहुन्छ कि भन्ने धेरै आश छ मलाई, भनिदिनु होला भन्ने धेरै आशा र धेरै मिठो उहाँको पनि शब्द लाएर नारायण ए हरि पालो दिउँ कि त
ए हामीलाई पनि पालो दिउँ कि।
सानी सानी नानी भजन भन्न। सानी सानी नानी। नारायण श्री पशुपतिनाथ।